संविधान नमिच्ने र मिच्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सांसद विघटन मुद्दामा बहस सकियो। राष्ट्रपतिद्वारा प्रदेश 2 का प्रमुख तिलक परियार पदमुक्त। ओली सरकारको कदम केही समयका लागि निर्लज्ज दमनकारी, प्रवक्ता श्रेष्ठ। नेपाल र अस्ट्रेलियाबीच चैत्र तेस्रो साता दशरथ रंगशालामा प्रतिस्पर्धा। नमस्कार, पीबी मिडियामा तपाईलाई स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाई सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संविधान नमिच्ने बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुक्रबार काठमाडौँको टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारले संविधान नमिच्ने र मिच्न नदिने बताएका छन्। सरकारले जनताको अभिमतबाट विपरीत नजाने, लोकतन्त्रको बाटो नबिराउने, भ्रष्टाचार नगर्ने र गर्न नदिने, सुशासन कायम गर्ने समेत प्रधानमन्त्री ओलीले बताए। उनले भने, अहिलेको सरकारले लोकतन्त्रको बाटो बिराउँदैन, संविधान मिच्दैन, मिच्न दिँदैन, जनताको अभिमतबाट विपरीत जाँदैन र जान दिँदैन, भ्रष्टाचार गर्दैन र गर्न दिँदैन, सुशासन कायम गरेर छोड्छ, अपराधहरूलाई नियन्त्रण गर्छ आदि कुराहरूमा म आम दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु, उनले भनेका छन्। जनताको आकांक्षा र अभिमतबाट मात्रै लोकतन्त्र सञ्चालित हुन सकोस् भन्ने अभिप्रायले सरकारले अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्दै नयाँ निर्वाचन घोषणा गरेको पनि प्रधानमन्त्री ओलीले बताए। प्रधानमन्त्री ओलीले सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हितमा काम गर्न, स्वार्थहरूमा एकाबद्ध भएर अगाडि बढ्न सबै राजनीतिक पक्षहरूलाई आग्रह गरे। अझै पनि शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नसकेका पक्षहरूलाई संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन समेत आग्रह गरे। पूर्वाधार र विकासका क्षेत्रमा भएका कामहरूबाट देशको आर्थिक समृद्धिबाट महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएको पनि प्रधानमन्त्री ओलीले बताए। ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्न र समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्नका लागि सुशासन र विकासको बाटोबाट सरकार अगाडि बढ्ने अथक प्रयास गरिरहेको पनि बताए। विगत 7 दशकमा राष्ट्रियतालाई सबल र सुदृढ गर्ने कुरामा सामाजिक न्याय र समानताका क्षेत्रमा भएका प्रयास देशलाई समृद्धको बाटोमा अगाडि बढाउन र लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्न सन्दर्भमा असाधारण उपलब्धिहरू हासिल भएको पनि प्रधानमन्त्री ओलीले बताए। प्रधानमन्त्री ओलीले देशमा लोकतन्त्र आइसकेपछि पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने प्रवृत्तिहरू हाबी हुन खोजेको बताए। यस्ता कुराहरूमा सरकार सतर्क रहेको पनि बताए। प्रधानमन्त्री ओलीले अर्को वर्षसम्म नेपाल अल्पविकसित राष्ट्रबाट विकसित राष्ट्रमा प्रवेश गर्नुपर्ने भएकाले धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको पनि बताएका छन्। सांसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। शुक्रबार एमिकस क्युरी गीता पाठकले राय दिएपछि सांसद विघटन मुद्दामा बहस सकिएको हो। बहस सकिएपछि संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 गतेभित्र बहस नोट दिन यस रिटमा पक्ष विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएका कानून व्यवसायलाई आग्रह गरेका छन्। फैसलाबारे जबराले भने, यसपछि हेर्दा हेर्दैमा जान्छ, 11 गते 12 गते जति पनि जान सक्छ। यसअघि संवैधानिक इजलासको माग गरे बमोजिम 5 एमिकस क्युरीले राय दिएका थिए। हिजो वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य र आज गीता पाठक सङ्ग्रौलाले राय दिएका थिए। प्रदेश 2 का प्रमुख तिलक परियार पदमुक्त भएका छन्। उनको स्थानमा राजेश झालाई नियुक्त गरिएको छ। उनी रौतहटका हुन्। प्रदेश 2 का प्रदेश प्रमुखलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा पदमुक्त गरेकी हुन्। राष्ट्रपतिको कार्यालयले विज्ञप्ति जारी गर्दै मन्त्री परिषदबाट सिफारिस भए अनुसार संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम परियारलाई पदमुक्त गरिएको हो। प्रदेश प्रमुख परियार तत्कालीन नेकपामा माओवादीका नेता हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा उनी बाँकेबाट निर्वाचित सांसद थिए। बीचमा उनी मोहन वैद्यसँग गएका थिए। उनी केही समय नेत्रविक्रम चन्द विप्लवको समूह पनि थिए।
पछि उनी फेरि माओवादीमा फर्किएका थिए। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परियारलाई शुक्रबार पदमुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैगरी संविधानको धारा 163 को उपधारा 2 बमोजिम राजेश झालाई प्रदेश प्रमुखमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माधव प्रचण्ड समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले ओली सरकारको ज्यादतीपूर्ण ढंगले दमनकारी क्रियाकलाप गरिरहेको बताएका छन्। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा केन्द्रीय कमिटिको औपचारिक बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले ओली सरकारको कदम केही समयको निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हुने बताए। प्रवक्ता श्रेष्ठले समाज उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको र कुनै पनि हालतमा रक्षा गरी छाड्ने उनले बताए। निर्वाचन आयोगले पार्टीको आधिकारिकता दिन ढिला गरेको भन्दै उनले असन्तुष्टि पनि जनाए। तर पनि ढिलो चाँडो संविधान र कानून अनुसार फैसला गर्ने विश्वास आफूहरूले गरेको पनि उनले बताए। सडक संघर्षको 3 चरणको कार्यक्रम सम्पन्न भएको र कानूनी लडाई समेत लडिरहेको सन्दर्भमा घोषणा गरिएको सडक संघर्षको चौथो चरणको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सिंगो पार्टी परिचालित गर्न निर्देशित गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यस्तै पार्टी एकीकरणका काम छिटै पूरा गर्ने र त्यस अन्तर्गत प्रदेश कमिटिका पदाधिकारीको पूर्ति, जिल्ला पदाधिकारीहरूको पूर्ति र केन्द्रीय निकायको एकीकरणको काम पूरा गर्ने विषय केही दिनभित्र पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटी समेत पाएको जिम्मेवारी र अधिकारबारे तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी बैठकमा अध्यक्ष द्वयले गरेका उनले बताए। फिफा विश्वकप कतार 2022 र एएफसी एसियन कप 2023 को छनौट चरण अन्तर्गत नेपालले अस्ट्रेलियासँग चैत्र तेस्रो साता प्रतिस्पर्धा गर्ने भएको छ। एसियाली फुटबल संघ एएफसीले छनौटको खेल तालिका परिमार्जन गर्दै नेपाल र अस्ट्रेलिया बीचको खेल दशरथ रंगशालामा गर्ने निर्णय गरेको हो। आगामी मार्च 30 अर्थात् चैत 17 गते खेल दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि नेपालले चैत्र 12 गते चाइनिज ताइपेसँग खेल्ने तय भएको थियो। यो खेल भने अब नहुने भएको छ। कोरोना भाइरसका कारण विभिन्न देशमा लगाइएको भ्रमण प्रतिबन्ध र क्वारेन्टिनको नियमका कारण खेल तालिका परिमार्जन गरिएको हो। कोरोना कारण गत मार्च अप्रिलमा तय भएका अझै प्रभावित भइरहेका छन्। छनौटमा नेपालले चाइनिज ताइपे, अस्ट्रेलिया र जोर्डानसँग खेल्न बाँकी रहेको छ। 3 खेल नेपालले घरेलु मैदानमा हुने तय छ। अस्ट्रेलियासँग खेलेपछि बाँकी 2 खेलको तालिका परिस्थिति हेरेर प्रकाशन गरिनेछ। यसअघि एन्फाले दशरथ रंगशालामा हुने छनौटमा दर्शकलाई प्रवेश दिने उल्लेख गरेको थियो, तर यस विषयमा औपचारिक निर्णय भइसकेको छैन। समूह बीमा रहेको नेपाल 5 खेल मध्ये एउटामा जित निकाल्दै 3 अङ्क जोडेर चौथो स्थानमा छ। नेपालले चाइनिज ताइपेलाई हराएको थियो। अन्य 4 खेलमा भने पराजित भएको थियो। नेपालको समूहमा अस्ट्रेलिया 12 अङ्कका साथ शीर्ष स्थानमा छ भने सम्मान खेलबाट 10 अङ्क जोडेका कुवेत र जोर्डान क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। कुनै अङ्क नजोडेको चाइनिज ताइपे पाँचौं स्थानमा छ। आजलाई यति नै। भोलि पनि यस्तै महत्त्वपूर्ण समाचार लिएर तपाईहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।